अदालतको कटघरामा उभिएर प्रश्न गर्न चाहन्छु, अदालतको कटघरामा उभिएर प्रश्न गर्न चाहन्छु, यो अपराध भनौँ कि हृदयमा लागेको लात भनौँ श्रीमान। समृद्धि र सुखी नेपालीको अभियान लिएर हिँड्ने मेरो देशमा मेरो शरीर सुरक्षित छैन। चितामा जलेर जाने, आगोमा खरानी भएर जाने यो शरीरलाई अरूको स्पर्शबाट जोगाएर राखे, तर निशब्द हुन्छन् मेरा ओठहरू यो भन्न नपाउँदा। हावाको चाल बिना, मान्छेको आवाज बिना र पत्यारो लाग्दो आधार बिना मलाई भर्जिन केटी चाहियो भनेको सुन्दा यो अपराध भनौँ कि हृदयमा लागेको लात भनौँ श्रीमान। दिल्लीको कालो कोठीमा खसी बोकाको मासु होइन, दिल्लीको कालो कोठीमा खसी बोकाको मासु होइन, आफ्नै मासु बेचेर जिन्दगी चलाउने म आफू बेचिएर पनि सबै चिज पाएँ तर न्याय पाइनँ। यो अपराध भनौँ कि हृदयमा लागेको लात भनौँ श्रीमान। एउटा दुधे बालक बासी रोटीको टुक्रामा आफ्नो कलिलो ओठ खोजे झैँ मैले पनि मेरा ओठहरूमा सुरक्षा शब्द खोजेको थिएँ। त्यस्तो सुरक्षाको अपेक्षा गरिनँ मैले जहाँ विलीन भएर मेरा ओठहरू लुछिन्छन्। यो अपराध भनौँ कि हृदयमा लागेको लात भनौँ श्रीमान। कालो मसीले लतपतिएको सेतो साडीमा सजिएकी म, कालो मसीले लतपतिएको सेतो साडीमा सजिएकी म, बलात्कारको पीडाले व्यवस्थाको शोषणमा नाङ्गिएकी म, लुछालुछ गरेका ती दुई हत्केलाको प्रमाणमा विलीन भएकी म, यद्यपि न्यायको प्रतिज्ञाले नयाँ साडीको निर्माण गर्ने म। रावणको राज्यमा रामको कथा पोख्न चाहन्न म, रावणको राज्यमा रामको कथा पोख्न चाहन्न म श्रीमान, जहाँ बारुदको नाममा गोलीको राज्य, अखण्डको नाममा अखण्ड, अखण्डको राज्य हुन्छ। मेरा यी बयानहरू झुटा भए मन्जुरी नामा दिनु स्वीकार छ मलाई, मेरा आँखाहरू दोषी भए हत्कडीले थामिदिनु स्वीकार छ मलाई, तर स्वीकार छैन अब मेरो शरीरमा अरूको स्पर्शलाई। फैसला सुनाई बक्सियो श्रीमान, यो अपराध हो कि हृदयमा लागेको लात हो? यदि यसको प्रश्नको उत्तर मैले पाइनँ भने त्यही प्रश्नवाचक चिन्हमा उभिएर आफ्नो प्राण त्याग्नेछु। हजुरको जो आज्ञा।